ए यो खानेकुरा माल मात्र हेर्नु।
यो
गाइस हाम्रो घर चाहिँ हैन यति धेरै अरियाल छ हैन। इस यो चाहिँ माउ माउ मात्र भयो अरियालको, यो चाहिँ बच्चा भयो। यसको लागि चाहिँ अब हाम्रो मम्मीले चाहिँ ठ्याक्कै यहाँ अदुवा लसुन यहाँ छोडाउनु लाउनु भयो।
अदुवा लसुन
हामीले चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ तेल हाल्यो, तेल चाहिँ खरिसकेको होइन। अब हामीले चाहिँ यसलाई अब यहाँ ल्याएर अरियाल चुइँ यहाँ पार्नुपर्छ यहाँ।
खरिसकेको छ गाइजहरू। ल अब चुवाइ
ल उतारिको पार्नु ल। अब यस्तो आगो रनरन्ती भयो, त्यहाँ तेल पनि खतरा बुत्ती छ।
यहाँ नपड्काउने, त्यहाँ केही छैन पड्काउने कुरो।
पर्दैन, एकचोटि सरेर हाल्दैन, एक एउटा त पड्किन्छ, ड्वाम ड्वाम पड्किन्छ।
अहिले फेरि यसले के भन्छ,
ए
आगो बलेको नि त्यो देख्दा रोयो।
पड्काइ पड्काइ अमिलो ल्याउनु, अमिलो। यसलाई चाहिँ अमिलो हाल्नुपर्छ। सर
पोल्न त्यो आगोको रापले अर्काले यहाँ जम्मै कुरामा पोल्यो।
अलिक तेल छोड्यो भने चाहिँ के हो यार,
आगो के रापले
आगो यस्तो बबाल दन्क्यो होइन। ओ my lord, यस्तो बबाल बास्ना खान्थ्यो, केही हालेको थिएन, यस्तो मिठो बास्ना खा।
अर्कै भयो।
अहिले त खाने बेला यस्तो दामी हुन्छ। अमिलो हालेर पिरो हालेर। साथीहरू यसलाई चाहिँ एकछिन चाहिँ अब पर पर भुट्न पर्ने हुन्छ। एकछिन भुटेपछि चाहिँ यसलाई चाहिँ नुन र बेसार हाल्न पर्ने हुन्छ। हामीले चाहिँ नुन र बेसार हालेपछि चाहिँ अलिकति टाँसिने उस हुँदैन। यसलाई चाहिँ अलिक तेल धेरै खान्छ क्या, त्यही भएर सेट्ट तेल हालेर टक्क रातो बनाएर फ्राई गर्नुपर्छ यसलाई चाहिँ। अनि बल्ल मिठो एम्मी हजुरहरूलाई देख्दा पनि यस्तो मुखै रसाउने हुन्छ क्या नि बल्ल। हामीले चाहिँ यहाँ चाहिँ अहिले चाहिँ नुन र बेसार हाल्न लाग्यौँ होइन। नुन र बेसार ट्याक्क हालेपछि अनि यसलाई चाहिँ अनि भुट्नलाई सजिलो हुन्छ। हजुरहरूले अनि पकाउँदै हुनुहुन्छ भने यस्तो देखेर होइन, ट्याक्क नुन र बेसार हाल्नु पहिला, एकछिन भुटेपछि अनि त्यसलाई ट्याक्क चलाउने।
कति हाल्यो अब अहिले
अब चलासी के गरेपछि अनि त्यहाँदेखि च्याट्ट अब यसलाई चाहिँ यस्तरी चलाएर के गरेर एकछिन राखिरहने, एकछिन भुट्ने। यसलाई चाहिँ रातो नहुनेसम्म भुटिरहने पर्छ है। यसको लागि चाहिँ अदुवा लसुन कुट्नुपर्छ। हामी ड्याडीले चाहिँ ट्याक्क सुत्ने बेला पनि 10 9:30 बजे निदाउने मान्छे 10 बजीसम्म पनि यहीँ लसुन कुटी कुटी गर्दै हुनुहुन्छ ड्याडीले। अरियलले यहाँ टोकिदिएको यी खतरा, यी सुन्निहाल्यो।
सुन्निहाल्छ क्या मलाई। पालाले टोकेको सुन्निन्छ।
यी यसैले यसैले टोकिदिएको हाम्रो मम्मीलाई यहाँ यही मध्येबाट कुनै एउटाले टोकेको। हजुरहरूले खोज्नु है यहाँ कुन चाहिँ यो कमेन्ट गर्नु भने खोजेर कुन चाहिँले टोकेको भनेर।
ऊ यहाँ चले हौ त्यसले।
ऊ यहाँ चले अरे हाम्रो मम्मीले टोक्नेलाई त चिनिहाल्नुहुन्छ फेरि। यो यहाँ चलेर चाहिँ यसरी होला भन्नुभयो मम्मीले।
त्यसले।
अघि यस्तो राम्रो च्याट्ट भयो अहिले चाहिँ, तेल पनि यस्तो दामी भयो, तेल पनि ठिक्क भयो।
रातो रातो हुन लागेको है।
यसलाई चाहिँ अमिलो पनि ट्याक्क लाग्यो, त्यही भएर अलिक फाँट देखेन। अमिलो चाहिँ अलिक धेरै हाल्नुपर्छ यसलाई चाहिँ। अलि अमिलो ट्वाक्क पिरो ट्वाक्क भयो भने बल्ल मिठो टेस्टी हुन्छ। गाइस यस्तो दामी भयो होइन।
मुख रसा होला है फेरि सबैलाई यस्तो अरिङ्गाल देखाउँदा त।
कति माना छ होला यहाँ होइन। ल गाइस ट्याक्क हजुरहरूले कमेन्ट गरिदिनु है ट्याक ट्याक।
4 महिनाभन्दा त कम छैन है।
गाइजहरू यता टाँसियो गाई।
यसलाई चाहिँ बारम्बार होइन यस्तो घरिघरि आएर चलाउनुपर्छ, नत्र फेरि डढ्न आउँछ, छिटो डढ्छ यो चाहिँ बच्चा दुधिलो भएर।
सानो आगो बनाएर भुटिराख्ने एकछिन आगो चर्को नभए।
त्यो बोक्राले हो कि डढेको त्यो त
किन हालेको त?
त्यही बोक्रामा टेस्ट हुन्छ त। अनि यस्तो बवाल दामी भयो। आगोमा पकाएको हामी चाहिँ, आगो कति चुलो कति फोहोर न कमेन्ट नहान्नु फेरि। हाम्रो यो ढेँडो डाल्ने चुलो फोहोर त भइहाल्छ नि, झिलिङ्गामा आउने ढेँडो डाल्ने चुलोमा दिनदिनै सफा गर्दा कहाँ भ्याइन्छ त नि हामी। यो खानेकुरा माल मात्र हेर्नु, खानेकुरा माल मात्र हेर्नु, यो चुलो दायाँ बायाँ नहेर्नु हजुरहरूले, खाने माल मात्र हेर्नु।
यो देखेर नि कमेन्ट गर्नु।
यहाँ यस्तो दामी पाकिरहेको माल।
चुलो सफा गर्न खोज्ने मान्छे छैन, कोही सम्पर्कमा भए गर्ने भन्ने।
ल है साथीहरू, अब चाहिँ हामीले चाहिँ अब राम्रोसँग अलिअलि भुटिसक्यो, धेरै नै भुटिसक्यो अहिले चाहिँ रातो रातो देखिसक्नु भयो होला हजुरहरूले नि। अब चाहिँ हामीले चाहिँ मसलाहरू हाल्नु लाग्यो हामीले चाहिँ।
खतरा रातो भयो यता नि।
अब
होला है।
भयो,
ल
अब एकचोटि खुर्सानी हालिदिउँ, चलाउँदा फेरि फाँडो नि हुँदैन नि। हामीले चाहिँ यहाँ पेस्ट बनाएर राखेको थियौँ।
ए खतरा लसुन।
हामीले यहाँ चाहिँ खुर्सानी, अदुवा, लसुनको पेस्ट बनाएर राखेको थियौँ। यो पेस्ट पनि हाल्ने हो। अब अदुवा लसुनको पेस्ट हाल्यो भने चाहिँ एकदमै टेस्टी र महँगो बास्ना पनि आउँछ। भयो भयो, धेरै नहाल्ने पानी। ल यसपछि चाहिँ यसलाई चाहिँ अनि फेरि अनि एकचोटि अब हल्का नरम टक्क हल्कासँग यसलाई चलाउने, फेरि चलाउने र फाँडो गर्ने चलाउने होइन, हल्कासँग। जति हल्कासँग चलायो त्यति हाम्रो चाहिँ यो अरियालको बच्चाहरू चाहिँ सकुशल हुन्छ। जति हामीले फाँडो गरेर चलायो त्यति तिनीहरू चाहिँ सबै फाँडो हुन्छ, किनकि यो चाहिँ कमलो हुन्छ नि त, त्यही भएर चाहिँ फाँडो भइरहन्छ। ल यस्तो बवाल साउन्ड आहा, यस्तो मिठो बास्ना आइसक्यो नि अहिले। ओ my lord,
माइलोट, माइलोटले खान्न फेरि, यो माइलोटले स्याहार्ने होला,
यस्तो।
यो माइलोटले खान्न फेरि।
ल साथीहरू, हजुर देख्नु भएन यस्तो दामी भयो यो। यसलाई चाहिँ अझै एकछिन परपट्टि भुट्नुपर्छ, अझै भएको छैन यसको भुटाइ चाहिँ। जति धेरै भुट्यो यसलाई चाहिँ होइन त्यति नै झन् मिठो मिठो त्यस्तो दामी हुँदै जान्छ कि यो चाहिँ। कस्तो ड्याडी
होला के हो?
दामी छ। ड्याडीले चाहिँ थोरै चाख्नलाई नुन पिरो के कस्तो छ भनेर होइन।
Very very nice.
Very very nice.
Nice.
राति राति उठेर आधा निन्द्रा उठेर खाँदाखेरि कस्तो फिल भइरह तपाईँलाई?
त
यी हाम्रो हन्डेल चाहिँ पाक्यो होइन फाइनल्ली, उचालेर लानुभयो।
5 वर्ष 6 वर्षको 6 वर्षको नयाँ भिटामिन यो फल हो, यो औषधि हो र औषधि पनि भनिन्छ। एकदम नाइस छ।
नाइस छ। ल है साथीहरू, हाम्रो चाहिँ यो चाहिँ पाकेर तयार भएको छ अहिले चाहिँ। यस्तो दामी बास्ना नि, ओ अरररर क्या दामी बास्ना आएको यो चाहिँ। यति धेरै भयो होइन,